Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला। र अनि आज चाहिँ के भइरहेछ भने बाहिर चाहिँ एकदमै हावा चलिरहेको छन् होइन, अनि त्यसपछि आकाश गुडुङ गुडुङ गरिरहेको छन् होइन। अनि तपाईँहरूले आवाज चाहिँ सुनिदिन सक्नुहुन्छ। अहिले चरेक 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 गरेर परिरहेछ। बाहिर चाहिँ के परिरहेछ, पानी परिरहेछ कि सायद न के परिरहेछ, अब हेरौँ। अनि गाइज होइन, अहिले चाहिँ एकदम जाडो पनि छ होइन। अब झन् अहिले भित्रै जाडो छ होइन, अनि बाहिर जाँदा चाहिँ कस्तो जाडो हुन्छ होला होइन गाइज, त्यसैले होइन। अनि अहिले एउटा ज्याकेट दुईवटा ज्याकेट लाउँछु, अब बाहिर जाँदा चाहिँ यो पनि थपेर तिनवटा ज्याकेट लाउँछु अनि बाहिर जान्छु। अनि बाहिर के हुँदैछ गाइज, यस्तो साउन्ड सुन्नु त, ऊ यस्तो जुर टुङ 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 गरेर परिरहेछन्। हिउँ त होइन होला, अब असिना हो कि पानी हो, अब हेर्नु जाउँ गाइस। गाइस असिना पऱ्यो, असिना असिना झऱ्यो, असिना झऱ्यो, असिना। वाउ गाइस हेर न, हिउँ जस्तै है असिना त यत्रो ठुल्ठुलो आमा हेर्न, कसम चाहिँ दामी छ अरे असिना। हेर्नुहोस् न गाइस, ल ल हेर्नु त गाइस, असिना परेछ आमा, हेर्नुहोस् कस्तो राम्रो परेछ असिना। पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भन्ने हो कि गाइस, आमा हेर्न असिना पऱ्यो दामी भयो, मजा हेर्छ। अब यो नि यत्रो ठुल्ठुलो झरेछ, ऊ देखिरहेछ तपाईँहरूले, हेर्नुहोस् है गाइसहरू राम्रोसँग। Wow amazing. अब यसो गर्नु हुँदैन, फेरि आँखामा त्यो असिना पस्छ कि। हेर्नु न गाइस कस्तो यत्रो ठुल्ठुलो कि, हेर्नु त, हेर्नु त यहाँ, हेर्नु न गाइस, आमा यत्रो ठुल्ठुलो असिना परेछ कि। ओ हेर्नुहोस् आबी आमा आँखातिर हान्छ कि यो असिनाले त। यो न हेर्नु कस्तो असिना त कडा पर्दैन यार। यो गाउँको नाम चाहिँ गाइस तपाईँले के होला भनेर सोचिरहेको होला होइन। यो गाउँको नाम चाहिँ म भन्दिनँ, तर यो गाउँलाई चाहिँ के भन्छ भने चाहिँ म भन्छु क्या, यो गाउँलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ कि गाइस होइन। त्यसो अब यो नामबाटै तपाईँले गेस गर्नु कि यो ठाउँको नाम के हो भनेर क्या, कमेन्टमा बताइदिनु न गाइस नाम के हो भनेर। ल यस्तो मजा चाहिँ तपाईँहरूले लिएको छ कि छैन होइन, कमेन्ट त्यो पनि कमेन्ट गरिदिनु है गाइस। ओ हेर्नुहोस् होइन, हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस होइन, यो कस्तो यो असिना छ नि गाइस, पहिला पहिला छ नि यत्रो यत्रो पर्थ्यो साँच्ची भनेको, यत्रो यत्रो पर्थ्यो होइन, अहिले चाहिँ यत्रो यत्रो पर्नेछ। अब पहिला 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 भएको त यत्रो यत्रो परेर टाउकै फुटाइदिन्थ्यो गाइस कस्तो भनेको। अब अहिले चाहिँ हामी अलिक लकी पऱ्यो कि सानो सानो असिना देख्न पाउनुहुनेछ। फेरि पहिला पहिला मान्छे चाहिँ कटै नै हुन्थ्यो अरे गाइस, यत्रो असिना टाउको लाग्दा पनि केही नहुने क्या। अहिलेको मान्छे त हामी जस्तो त कमजोर भइसक्यो नि त। अब हेर्नु न गाइस कस्तो असिना त हेर्नु यति यति जमिसक्यो यार, हट कस्तो चाहिँ यो आमा हेर न गाइस, यो भनेको चाहिँ प्राकृतिकमा रमाइरहेको जस्तो लाग्छ मलाई होइन। यसलाई चाहिँ गाइस प्राकृतिक पनि भन्छ, साँच्चीकै हो, प्राकृतिकमा रमाउनु नै साँच्ची खुसी नै प्राकृतिकमा हुन्छ गाइस। हेर्नुहोस् न ल, अमेजिङ। दामी यो हो नि त वातावरण भनेको होइन। यस के भन्ने यसलाई त, अब यस्तोलाई चाहिँ हामीले लाइफमा अनुभव गर्नुपर्छ है गाइस। हेर्न आमा हिउँ परे जस्तो भएर चाहिँ असिना लिएर, वाउ I love it. हिउँै परेको भन्थ्यो कि म चाहिँ, दामी हिउँ पऱ्यो यो, अब चाहिँ मजाले परेछ। हेर्नुहोस् न गाइस उत्तेर ऊ अच्छा हेर्नुहोस् है गाइस, आमा सेतै देखेर चाहिँ क्या राम्रो देखेर चाहिँ होइन, ऊ कसम से यो अन्त होइन हिउँ परिरहेछ है हाम्रो चाहिँ। अब हिउँ पऱ्यो फुरुमै छ माथि माथि खुम्बु लेकमा तिमीलाई भेट्न म आउँछु चौरी चर्ने लेकमा हुन्छ नि। हिउँ पऱ्यो भने त गाइस हेर्नुहोस् न, अच्छा बिस्तारै हिँड्नुपर्छ है, चिप्लेर लड्यो भने फेरि हड्डीको करङसँग भाँच्छ क्या।
हजुर गाइस हेर्नु न ल, यो अन्त मौसम भनेको होइन। अहिलेको यस्तो मौसम चाहिँ तपाईँहरूले रमाउनु मन लाग्छ लाग्दैन होइन? हेर्नुहोस् न गाइस, आमा हेर्नुहोस् न, तोम यहाँ हेर्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ, यहाँ बिस्तारै हिँड्नुपर्छ गाइस, चिप्लेर लड्यो भने जान्छ। कसम आज एउटा परी स्वर्गको टुक्रा भन्छ कि यो ठाउँको नाम चाहिँ, ठाउँको नाम नै स्वर्गको टुक्रा होइन कि, ठाउँ नै स्वर्गको टुक्रा हो गाइस होइन। आमा हेर्नुहोस् न, हेर्नुहोस् न घरको छानामा चाहिँ कसरी जामिछ हेर्नुहोस् न, आमा हेर्नुहोस् न। हेर्नु म हेरेँ, त्यो जुम ताने देखाउँछ गाइस, हेर्नु न त्यो ठाउँ त नि पुरा हिउँ परिसक्यो। हेर्नु न घरको छानामा पनि कस्तो हिउँ परेको। अब हिउँ त के भन्नु, असिना भनौँ न, मेरी भनोगी क्या, मेरी रहोगी क्या। कस्तो हिउँ चाहिँ कडै पऱ्यो भाइ, ऊ माथि पनि यस्तो हिउँ परेछ हिउँ। हात कक्रिसक्यो गाइस, हातमा त्यो असिनाले यस्तो यस्तो हानेर क्या जम्मै क्यामेरा झर्दिरहेको हेर्न। साउन्ड सुने गाइस, साउन्ड। उतातिर छ नि, उतातिर अब हेर्न, यतातिर छ नि गाइस, उतातिर छ नि, यस्तो रहेछ पैसा। कसम हात त माथितिर हानेर के कसम कस्तो पोल्दो रहेछ हेर, हातमा लाग्यो भने त। तर जस्तो चिसो भने होइन आउनुपर्छ गाइस, हेर्नुहोस् यहाँ कसरी यहाँ कस्तो राम्रो देखिरहेको छ क्या। आमा यो अन्त I love it के bro, I love it, I love it भने नि। हेर्नुहोस् न कस्तो हेर्नुहोस्, छिरिक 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 छिरिक, wow, this is the heaven के bro, heaven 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 bro. यस्तो चिसो हात, आमा हात त कसम से यस्तो गरेर राख्यो भने त नि माथिबाट कसम लट्ठीले हानेको त डेन्जर दुख्दो रहेछ। कस्तो राम्रो छ पर्छ। यता हेर्नुहोस्, ओ भगवान् हेर्नुहोस् यहाँ स्वर्गको टुक्रा धरतीमा झरी भन्ने ठाउँमा के यहाँ। अब चाहिँ म पहिला म सानोमा पढेको होइन स्कुलमा जाँदैछु गाइस। हेर्नुहोस् बाटो यस्तो छ। तिमी अहिले यही स्कुलमा पढ्छ है?
हजुर।
कतिमा पढ्छ?
दुई।
दुई?
हजुर।
भर्खर दुई?
अँ।
4 वर्ष अगाडि पनि दुईमा थियो त नि।
अस्ति तेर पास भएर पुगेँ।
ए अस्तितिर पास भएको?
हजुर।
अनि कहिले फेल भएको तिमी फेरि? पास भएर पनि चढाइदिएको हो?
अस्ति तेर होइन, पास भएर दुईमा पुग्यो अनि त्यहाँपछि फेल।
ए ए ल अब चाहिँ म पुगिसकेको छु। यो पहिला म सानोमा पढेको स्कुल हेर्नुहोस् त गाइस, हल्का हल्का हिउँ परेको थियो अघि, अब त्यो हिउँ हल्का रोक्यो, फेरि बाह्र राति पर्छ जस्तो लागेको छ मलाई होइन। यही हो गाइस, पहिला म सानोमा पढेको स्कुल चाहिँ। ए यो स्कुलको नाम के हो? श्री पवित्र दृष्टि नुम्बुर हिमालयन महावी।
भित्र
यही हो गाइस, पहिला म पढेको स्कुल, अहिले यो मेरो भाइ पढ्दैछ है। दुई कक्षामा चारचोटि फेल भएको होइन? न होइन,
एक कक्षामा थियो, फेरि
एक कक्षामा चारचोटि फेल भएको?
एक कक्षामा थियो, त्यहाँपछि पास भएर दुईमा पुग्यो, त्यहाँपछि तिनमा पुग्दा चाहिँ फेल भयो।
अँ ए तिनमा पुग्न आएर चाहिँ फेल भएको? बिचरा हेर्दा हेर्दा फेल भयो भने त।
फेल भयो।
यही गाइस होइन, अहिले चाहिँ हिउँ चाहिँ अहिले सकिसक्यो क्या। पहिला चाहिँ होइन गाइस, अब यो यस्तो थिएन, पछि डोजरले यो खनेर अहिले यस्तो सम्म बनाएको रहेछ।
पहिला चाहिँ यस्तो कल्ल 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 थियो, दामी थियो पहिला हामी खेल्ने टाइममा सानोमा। धेरै पछि आउँदाखेरि गाइज होइन आफ्नो पुरानो स्कुलमा आउँदा धेरै खुसी लाग्दो रहेछ, बचपनको याद आउँदो रहेछ कि, it's emotional भन्छ नि, त्यस्तै हुँदो रहेछ साँच्ची हो। ल हेर्नुहोस् गाइज, होइन यहाँ यस्तो हिउँ परेछ। अनि उता हिमाल छ नि, हिमाल चाहिँ पुरा अहिले नि कुहिरोले ढाकेकै छ। अब भोलि बिहान चाहिँ खुल्छ कि सायद मौसम। ए गाइस होइन कति त्यहाँ त्यो बिचमा थियो कि हिमाल, त्यो चाहिँ अहिले पुरै बादलले छेकेर छ। त्यहाँ चाहिँ डेन्जर हिउँ पर्दैछ मेरो विचारमा। यो त हिउँ हो नि, के बनाएको यो? गुम्बा बनाएको? गुम्बा यस्तो हुन्छ बौद्ध?
हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो सानो एकदम राम्रो स्वर्गको टुक्रा जस्तो गाउँ जो नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। त्यसैले तपाईहरूले रमाइलो र सुख अनुभव गर्न चाहनुहुन्छ भने यो ठाउँ जसरी पनि घुम्न आउनु होला भनेर विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।
ल त गाइज म चाहिँ अब फर्केर नै आइसकेको छु होइन, माथि कहाँ कहाँ घुमेर। अनि आज चाहिँ गाइज होइन अब धेरै पछि असिनाहरू परेर अनि एकदम मजा आयो होइन। अनि तपाईँहरूलाई चाहिँ अब यस्तो असिनाहरू पर्दाखेरि अनि हिउँहरू पर्दाखेरि होइन, अनि वातावरण चाहिँ यस्तो एकदम चिसो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो महसुस हुन्छ होइन, त्यो चाहिँ कमेन्ट गरेर बताइदिनु। अनि यो ब्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु होइन गाइज। अनि त्यसैले तपाईँले चाहिँ like, share, subscribe, comment, share support गरिदिनु है त guys. Okay, bye guys, see you next vlog.